मङ्गोल मूलवासी राष्ट्रिय फोर्स लक्ष्य र उद्देश्य। मङ्गोल मूलवासी राष्ट्रिय फोर्स मुख्य लक्ष्य र उद्देश्य भनेको वर्तमान नेपाल एकीकरणको बहानामा पृथ्वीनारायण शाह खानलगायत सम्पूर्ण आर्यन समुदायले हाम्रो मूलवासी किराँत समुदायको राज्यलाई जालझेल, छलकपट र रगतको खोला बगाई रक्तपातको लडाईँद्वारा खोसिएको लुटिएको राज्य सत्ता ती अन्य आर्यतन्त्र विदेशी शरणार्थी अधीनबाट मुक्त गराई मङ्गोल मूलवासी राज्य सत्ता स्थापना गर्नु मुख्य लक्ष्य हो। त्यसैले हाम्रो मङ्गोल मूलवासी किराँत राज्यको लागि जस्तोसुकै अवस्था परिस्थितिको नि सामना गर्न गराउन हामी अन्तिम मिसन हो। 3। मूलवासी मङ्गोल किराँत समुदायको प्रशिक्षण। पृथ्वी एउटा सजीव प्राणीको साझा घर हो। यसमा हाम्रो साझा घर अर्थात् पृथ्वीमा रहेका प्रजातान्त्रिक वनस्पतिका साथै विभिन्न किसिमका जीव जनावर छन्। यी सबै सजीव प्राणीलाई बाँच्न आवश्यक पर्ने सबै चिज पर्याप्त छन्। त्यसैले पृथ्वी सजीव प्राणीको साझा घरको रूपमा बुझ्नुपर्छ। मानव उत्पत्ति पछि वृद्धि विकासको क्रममा मानवहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। मानव सङ्ख्या मात्र नभएर अन्य विकृति विसङ्गतिको कारणले दिन प्रतिदिन विराल रूप हुँदैछ। हामी मानव पृथ्वीका प्राणीमध्ये सबैभन्दा उत्कृष्ट प्राणी हौँ। हामी मानवमा पनि विश्वमा तीन किसिमका मानवहरू छौँ। हामी रूप, रङ्ग, वर्ण वटी फरक फरक छ। अहिले चिनाउने र बुझाउने काम वर्णको आधारमा छ, जस्तै मङ्गोल, आर्य र नेग्रो। यस विषयमा हाम्रो समुदायलाई स्पष्ट बुझाउन चाहन्छौँ। विश्वमा मङ्गोल, आर्य, नेग्रो समुदायले आफ्नै उत्पत्ति पृष्ठभूमि छ। कुनै इतिहास सही सत्य छ त केही इतिहास बनावटी काल्पनिक छ। यस विषयमा प्राचीन इतिहास र प्राचीन सभ्यतालाई हेर्ने हो भने ती प्राचीन इतिहास सबैको आधारमा भूमि, राज्य, भाषा, लिङ्ग, लिपि, धर्म, संस्कार, परम्परा रहेका छन्। ती समुदायको इतिहासलाई प्राचीन सभ्यताको जगमा टेकेको हुन्छ। जुन समुदायले आफ्नो उत्पत्ति भूमिबाट विस्थापित हुँदै अर्को समुदायको भूमिका छ, ती समुदायको भाषा, संस्कार, धर्म, लिपि, परम्परालाई छेकेर अर्काको भूमि स्थापित भई सोही समुदायको अस्तित्व विलीन भएका छन् भने कुनै समुदाय आफ्नै वर्चस्व कायम गर्दै अर्काको भूमिमा स्थापित भई त्यसै भूमिका समुदायमाथि राज गर्दै धर्म, संस्कार र राज्य गर्दै आइरहेका छन्। ती कतिपय मूलवासी समुदायहरूमा माथि एकाधिकार प्रयोग गर्दै त्यस समुदायको हक अधिकार र पहिचान अस्तित्वको सधैँ अन्त्य गराई राज्यविहीन बनाएका छन्। आम मङ्गोल मूलवासी समुदाय त्यसैगरी आफ्नो पृष्ठभूमि, हक अधिकार, अस्तित्व, पहिचान र राज्यविहीन भएका समुदायमध्ये समुदायको नेपाल मङ्गोल मूलवासी समुदाय हो। हामी मङ्गोल मूलवासी समुदायहरूको उत्पत्ति, वृद्धि र विकाससँग जोडिएका उत्पत्ति भूमि वर्तमान नामाकरण दक्षिण एसिया र नेपालको राज्य भन्दा दुई मत छैन। हामी नेपालका मङ्गोल मूलवासी समुदायको राज्य सत्तामाथि कपट रक्तपातको लडाईँद्वारा राज्यविहीन गराइएको हामी आर्यतन्त्र बाहुनवादले एकतन्त्र राज्य यथावत छ। जुन एकतान्त्रिक आर्यतान्त्रिक बाहुनवाद समुदायले हामीमाथि गरेको शोषण शासन विरुद्ध मङ्गोल मूलवासी राष्ट्रिय फोर्स घोर विरोध गर्दछ। एकतान्त्रिक आर्यतन्त्र बाहुनवाद विरुद्ध विशेष नीति, कार्यक्रम र योजनाका साथ सम्पूर्ण मंगोल मूलबासी किराँत समुदायको मानसिक र भौतिक रूपमा तयार गर्नुपर्नेछ। यदि कारणवश परिस्थिति र अवस्थामा हुन गएमा यी अर्थतन्त्र र बाहुनवादको विरुद्ध जस्तोसुकै मूल्य चुकाउन तयार हुनुपर्नेछ। यस मिसनले मात्र आर्यतन्त्र, जनाईवाद, बाहुनवादको अन्त्य, नेपालकै मूलबासी समुदायको मूल अधिकार जल, धन, जमिन स्वामित्व, राज्यसत्ता एकाधिकार सुनिश्चित हुनेछ। विश्वको मूलबासी समुदायका विषयमा संयुक्त राष्ट्रसङ्घले जल, जङ्गल र को पूर्ण स्वामित्वको साथै राज्य एकाधिकारको बुँदालाई अनुमोदन गरेको छ। यी अधिकारका विषयहरूको बारेमा धेरै मूलबासी समुदायले थाहा नभएको विषय हो। तर कतिपय आदिवासी जनजाति सङ्घमा आबद्ध भएका व्यक्तिहरूलाई थाहा भए पनि बाहुन क्षेत्रीले बनाएका पार्टीमा नौकर हनुमान कमारो बनेर र ससाना सेवा सुविधालाई त्याग नगरी ससाना सुविधामा बाँधेको हुनाले मूलबासी अधिकारको सवाल ठूलो खाडल भएर बसेको छ भने कतिपय व्यक्तिहरू बोल्नलाई जस्तो पनि बोल्न सक्ने तर कार्यान्वयन गर्न नसक्ने हिम्मत र आँट नभएका कारणले गर्दा आज पनि सम्पूर्ण मूलबासी मंगोल समुदाय कुहिएर गनाएको काग जस्तै भएका छन्। बाहुन क्षेत्रीले भुक्न लगाउँदा भुक्छन्, टोक्न लगाउँदा टोक्छन्। ती बाहुन क्षेत्रीहरूको हतियार मतियार बनेका छन्। बाहुन क्षेत्रीलाई टाउकोमा राखेर हिँड्छन्, हिँडाउँछन्। सायद हामी मंगोल मूलबासी किराँत समुदायको हाम्रो वंश, हाम्रो रगत, हाम्रो वर्णलाई राम्ररी चिनेको भए, बुझेको भए हाम्रो मूलबासी समुदाय एकजुट भएर आज आफ्नै पृष्ठभूमिमा शरणार्थी सरह भएर बस्नुपर्ने थिएन। हामी मूलबासी मंगोल समुदायका साह्रै दयालु, सोझो, इमान्दार र विशेषता सोझो इमान्दारिता हाम्रो विशेषता हो। तर बाठो छु भन्ने श्रीमतीमाथिको बाठोभन्दा अरू हुन सकेको छैन। आफूले आफैलाई को हो र के गर्नुपर्छ भन्ने नै बुझ्दैनन्। केही सीमित प्रतिशतले बुझेर पनि व्यवहारमा लागू गर्ने प्रयास गर्दैनन्। हाम्रो मुख्य कमजोरी भनेको यही नै हो। यहाँ हामीले भन्न खोजेको अर्थ बाहुन क्षेत्रीले गर्न लगाएको काम जस्तोसुकै पनि गर्न सक्ने, आवश्यक परे ज्यान बलिदान पनि दिनु सक्ने। त्यसको कारणले 287 वर्ष पुग्दासम्म पनि जनाई तन्त्र, बाहुनवाद, आर्यतन्त्र, कमारो हनुमान बनेका छौँ। आर्यतन्त्र र बाहुनवादका साथै हिन्दूवादको ठगी खाने नीति, बाहुनलाई गाली गर्ने महापाप लाग्छ। बाहुन कोहली क्षेत्री ठकुरीलाई गाली गरे ऋण लाग्छ, दलितलाई गाली गरे रोग लाग्छ, दलितहरूलाई गाली गरे रोग लाग्छ, बाहुनको खुट्टा ढोगे भाग्यमानी हुनु, बाहुनलाई दान दक्षिणा दिए धर्म हुनु, क्षेत्री ठकुरी जुठो खाएर उच्च घरानामा जन्म हुनु, मतवाली अर्थात् मूलबासी शिक्षा सिके वेद पढे नर्क लोकमा बास हुनु, नर्कमा बास हुनु भनेको स्वर्ग पुगिन्छ न त पुनर्जन्म हुन्छ भनेको हो। यस्ता गलत भ्रामक कुसंस्कार पाठ पढाएर जबरजस्ती मान्न लगाएर हामी मंगोल मूलबासीलाई दासी बनाएको छ।
तपाईहरू हामी र हाम्रो छलफल सवाल भएको यथार्थ नेपाली हामी विभिन्न जातजातिमा छौँ। हामी भित्रका जाति भित्रका गरिब धनी गरिब त नै त्यसमा पनि जातजाति भित्र उच्च वर्ण र कमजोर वर्णलाई शोषण दमन छ तर राज्यका सम्पूर्ण जातजाति शोषण समुन्नतिवाद भनेको बाहुनवाद जनैवाद अर्थतन्त्र हो। यी बाहुनवाद जनैवाद कसरी बुझ्ने भन्ने गोवन र किङ ब्रो खतरनाक साँपहरू जस्तै टोक्ने भने तुरुन्तै ज्यान जान्छ। तर ती सर्पहरू सीमित केही व्यक्तिहरूलाई मात्र टोक्छ। तर बाहुनवाद अर्थतन्त्रले हामी नेपाली सम्पूर्ण मङ्गोल समुदायको विगत सयौं वर्षदेखि दासिराखेको छ र टोकिराखेको छ। त्यसैले बाहुनवाद बाहुतन्त्रको अन्त्यका लागि हामी मूलवासी किराँत समुदाय क्यान्सर रोगको उपचार सोसरा हो। नेपाली बाहुन क्षेत्री विभिन्न दल र पार्टी खोलेका छन्। त्यसरी नै दल पार्टी खोलेको विशेष रणनीति भएको के हो भन्ने हामी नेपाली आम मूलवासी मङ्गोल समुदायले ती दल र पार्टी विभाजन गर्न दल पार्टी अर्थात् जनैधारीहरूको झोले नोकर हनुमान बनेर हामीलाई पार्टी र दलको बहानामा दासी बनाइरहने मूल नीति हो। त्यसैले आम मङ्गोल मूलवासी किराँती जनसमुदाय अब बाहुन क्षेत्री लगाम लगाएर घोडा बन्नुहुन्न भन्ने अब हामी पुस्तौँ पुस्तादेखि उनीहरूको नीति बनाइरहेको हो। कमारो, नोकर, हनुमान र झोलेबाट मुक्त हुनुपर्दछ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता यस्ता बाहुनवाद जनै लगाएका बाहुन क्षेत्रीले बनाएका पार्टीमा लाग्नु हुँदैन। यी दल पार्टी आत्मादेखि परित्याग गर्नुपर्छ। यी बाहुनवाद र आर्यतन्त्रले बनाएका गाउँ, वडा, गाविस, जिल्ला, नगर हुँदै सबै केन्द्र तहसम्म बाहुन क्षेत्रीवादीहरूको कार्यालयलाई ध्वस्त पार्नुपर्छ। बाहुन क्षेत्री, कामी, दमाई, सार्की लगायत सम्पूर्ण आर्यन विदेशी शरणार्थी लखेटिनुपर्छ। यिनीहरू नेपालबाट लखेट्ने हाम्रो अधिकार छ। त्यसैले भुटानी, हालसम्म बर्मा, नयाँ नाम म्यानमार र विदेशी शरणार्थी त्यहाँका मूलवासी अधिकारमाथि हस्तक्षेप गर्दा देशनिकाला हुनुपर्यो। त्यस विषयमा मूलवासीहरूको मूल अधिकारको प्रयोग गरे र मूलवासीको नीति संयुक्त राष्ट्र सङ्घमा पनि समर्थन भयो। हामी नेपालका कस्तो किसिमको मूलवासीहरू लाटो भनौँ भने, आँधो भनौँ भने, तर हामी बीचमा घर जग्गा जमिन दायाँ बायाँ भयो र लडाईँ झगडा काटमार अड्डा मुद्दा गर्छौँ। तर हामी मूलवासी मङ्गोल समुदायका राज्य सत्ता खोसेर खाइदिने कसैलाई पनि रिस नउठाउँदो रहेछ। के साँच्चै रिस नउठाउने हो वा यस विषयमा तपाईहरूलाई थाहा भएको हो? यसको जवाफ दिनुस्। आजभन्दा 72 वर्ष पहिला, 72-74 वर्ष अगाडि विभिन्न खाडी देश लगायत मलेसिया, थाइल्यान्ड, सिङ्गापुर नेपालभन्दा गरिब र अविकसित थिए। ती खाडी र अन्य राष्ट्र आजभोलि हाम्रो देशबाट कामदार लगेर काम लगाउने भए। उनीहरूले विदेशी पर्यटन घुम्न आउँछन्, रमाउँछौँ। हामी भने जानेका छौँ तर सत्य के हो? हामीलाई नेपाल देशको दोष देश छैन हैन दोष, हामी त राज्य चलाउने शासक हुन र शासक भनाउँदा बाहुन, क्षेत्री, ठकुरी, जनैवादी, आर्यवादी हुन्। यी राजा महाराजा भनाउँदा आर्यतन्त्रको अन्त्य नगराउँदा सम्म हामी नेपालका सम्पूर्ण मूलवासी किराँत समुदाय मुक्ति उज्जवल भविष्य छैन।
आदि मूलवासी हक अधिकार र अस्तित्व र राज्यसत्ता प्राप्त हुँदैन। आम मूलवासी समुदायको एउटा प्रश्न हुन सक्छ कि कसरी बाहुन क्षेत्री आर्य नेपाली शरणार्थी हुन्? यस विषयमा यथार्थ के हो भने जब आर्यन र अनार्य पछि इराक, इरान हुँदै पाकिस्तान अफगानिस्तान भएर हाल नामाकरण गरिएका भूगोलमा आए र त्यस बेला त्यहाँका शरणार्थी भएका र बसेका थिए। त्यस्ता बस्दा बस्दै त्यहाँका शासक अकबर सम्राटहरूको राज्यमाथि दखल पुर्याउन थाले र लडाईँ सुरु भयो। ती मुगल अकबरको लडाईँमा हारे। पछि तिनीहरूलाई लखेटेर भागेर नेपाल भित्रिएका हुन्। नेपालमा आएका नेपाली मूलवासी शरणार्थी भएर बाँचिरहेका छन्। यी बाहुन क्षेत्री आर्य नेपालमा भित्रिएका लगभग 580 वर्ष जस्तो भयो। यी बाहुन क्षेत्री आर्य नेपाल भित्र र।